र तपाईँहरूलाई हामी डाइनामिक फुटबल एकाडेमी जो मिरिकमा हामी इस्टाब्लिस गरेको छौँ, एक वर्ष हाम्रो चल्न लाग्यो। र हामीले यो दार्जिलिङ, मिरिक पुरा मिरिकको नानीहरूको निम्ति चाहिँ एउटा प्लेटफर्म क्रिएट गर्नुपर्छ। हामीले खालि ट्रेनिङ मात्रै दिएर हुँदैन। हाम्रो मेन मोटिभ चाहिँ के हो, नानीहरूलाई एउटा उच्च स्तरको प्लेटफर्म खोजेर चाहिँ हामीले त्यहाँ छोडिदिने हो। र अहिले जुन हिसाबले हामीले ट्रेनिङहरू गरिरहेको छ, एकदमै एफेक्टिभ ट्रेनिङहरू भइरहेको छ र नानीहरूले धेरै राम्रो गरिरहनु भएको छ। कोचेसहरू पनि धेरै राम्ररी उनीहरूसँग खटिरहनु भएको छ, मिहिनेत गरिरहनु भएको छ। र यसको अवसरमा हामीले चाहिँ अस्ति पेपरमा पढ्दै थियौँ कि तिनवटा ट्रायल हुँदैछ भनेर, एउटा मिलारेपा पन्जाबको र एउटा केशोराम फुटबल एकाडेमी, त्यो चाहिँ कलकत्ताको ट्रायल आउँदैछ भनेर चाहिँ हामीले धेरै देख्यौँ। तर हामीलाई इन्फर्म भएको थिएन यसको बारेमा, कतैबाट पनि इन्फर्म भएको थिएन कुनै सोर्सबाट। तर कता कताबाट हामीले सुन्यौँ र खरसाङमा हुँदैछ, दार्जिलिङमा हुँदैछ, कालिम्पोङमा हुँदैछ, तर मिरिकमा किन भएको छैन भन्दा हामीलाई अलिकति गुनासो पनि लाग्यो। र मिरिक अलिकति यो कुरामा अलिकति हामी पछाडि परेको रहेछौँ भन्ने पनि भयो, कता कता फिल हामीलाई त्यसो महसुस भयो। र यसरी गर्दाखेरि चाहिँ हामीले हाम्रो डाइनामिक फुटबल एकाडेमीको जो मेन ब्रान्च हुनुहुन्छ उहाँ चाहिँ केएफसी हो, कञ्चनजङ्घा फुटबल एकाडेमी सिलगढी। र दिनकर सरलाई कन्ट्याक्ट गर्दाखेरि चाहिँ उहाँले चाहिँ कन्ट्याक्ट गरिदिनु भयो मोहम्मडन स्पोर्टिङ क्लब कोलकाताको अफिसियल्सहरूलाई। र उहाँहरूले चाहिँ एउटा ट्रायल चाहिँ मिरिकलाई पनि दिनुभएको छ। र त्यो ट्रायल चाहिँ भोलि 24 तारिक हुनु गइरहेको छ। र 1 बजीदेखि चाहिँ ट्रायल स्टार्ट हुँदैछ। र यो ट्रायलमा चाहिँ कस्तो फेसिलिटी छ भन्दाखेरि चाहिँ यो चाहिँ रेसिडेन्सियल ट्रायल हो। यसको नाम चाहिँ केशोराम फुटबल एकाडेमी हो र यो चाहिँ कालीघाटमा छ। र तपाईँको यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको मेन टेक्निकल डाइरेक्टर चाहिँ श्याम थापा सर हुनुहुन्छ। र यसमा चाहिँ के हुन्छ भने नानीहरूलाई छनौट गरेर चाहिँ रेसिडेन्सियल एकाडेमी हो यो चाहिँ। त्यहाँ गएर चाहिँ के हुन्छ भने सबै फेसिलिटिजहरू प्रोभाइड हुन्छ नानीहरूलाई, हाई स्ट्यान्डर्डको फेसिलिटिजहरू प्रोभाइड हुन्छ, होस्टेल फेसिलिटी प्रोभाइड छ उनीहरूलाई। र उनीहरूलाई स्टाइपेन्डको रूपमा 1000 पनि दिनेछ सबै नानीहरूलाई। र यहाँबाट हाम्रो मेन प्रयास चाहिँ त्यही हो कि नानीहरू यो स्टेजबाट अलिक माथिल्लो स्टेजमा पुगोस् भन्ने त्यही हो हाम्रो। र नानीहरू भोलि आओस् सबैजना, जति पनि प्यारेन्ट्सहरू छ, जति पनि मिरिकको अथवा मिरिकदेखि बाहिरको जति पनि प्यारेन्ट्सहरू छ जो फुटबलमा एकदम इच्छुक छ, उहाँहरूले चाहिँ यो मेरो भोइसलाई चाहिँ सुनेर नानीहरूलाई चाहिँ भोलि आलेमा चाहिँ 8 बजी या 9 बजी चाहिँ सबै आएर चाहिँ ट्रायलको लागि रेडी भइदियोस् भन्ने चाहिँ म जानकारी दिँदैछु डाइनामिक फुटबल एकाडेमी मिरिकको एउटा म्यानेजरको रूपमा। र मसँग कोचेसहरू पनि हुनुहुन्छ र 2004को एज ग्रुपको हुनुपर्छ, त्यहाँदेखि माथि पनि होइन, त्यहाँदेखि मुनि पनि होइन, 2003 र 2004को चाहिँ हुनुपर्छ। र त्यति छ। र है मेरो रिक्वेस्ट छ कि सबै भोलि आइदियोस् भनेर ट्रायलको लागि।
भोलि चाहिँ छनौट
हुन्छ, भोलि ट्रायल हुन्छ। ट्रायल भएर चाहिँ उहाँहरूले 20 जनाको टोलीलाई चाहिँ एज 2003 र 2004को नानीहरू, त्यहाँदेखिको बिचमा हुनुपर्छ।
एज कति हुन्छ?
हजुर।
3 र 4को है?
हजुर, 2003 र 4। यसको नाम चाहिँ हो केशोराम एकाडेमी, फुटबल एकाडेमी।
छनौट गर्ने है?
हजुर।
20 जना चाहिँ लान्छ।
हजुर।